अनिताज्यूलाई धेरै धेरै धन्यवाद। अझै उहाँ आगे बढेर जाओस्, सबले उहाँमाथि अझै गर्व गरोस्, हामी यही चाहन्छु है। हाम्रो पास्टरनी आमा हुनुहुन्छ, उहाँकोबाट दुई शब्द सुनौँ।
मेरो तर्फबाट चाहिँ आमाहरूलाई आज ह्याप्पी मदर डे। अनि हामी चाहिँ इसाई भएको कारणले ह्याप्पी मदर डे अनि जय मसीह है। मलाई चाहिँ आज किनभने तपाईँ आमा भन्ने कुरो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हाम्रो परमेश्वर पिताले सिकाउनु भएको छ है, आमाको मन जब प्रभुको मन हाम्रो मन छ भने, हाम्रो हेर्ने आँखा ईश्वरको मन छ भने चाहिँ हामी एका अर्का है सबैलाई हामी एउटै नजरले हेर्न सक्छौँ अनि एउटै नजरले हामीले देख्न सक्छौँ। अनि आमा भन्ने कुरो चाहिँ कस्तो, मेरो पनि आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ है। अनि मेरो आमाले चाहिँ सबै नानीहरूलाई खोज्नुहुन्छ होइन, जेठा कस्तो छ, कान्छा कस्तो छ, आमा भन्ने चाहिँ त्यस्तो हुनुहुन्छ। अनि बाउले चाहिँ ज्यादै छोरीलाई माया गर्नुहुन्छ है, मेरो छोरी र मेरो, तर बेसी जस्तो चाहिँ आमालाई नै खोज्छ नानीहरूले। मेरो चाहिँ छोराछोरीले जहिले पनि आउँदाखेरि आमा भनेर भित्र बस्छ, मम्मी भनेर भित्र बस्छ है। अनि आमाको भूमिका चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि एउटा बाइबलमा पनि छ, नकारात्मक र सकारात्मक आमा। अनि सकारात्मक आमाले चाहिँ राम्रै राम्रो आफ्नो नानीहरूलाई सोच्छ, नकारात्मक आमाले चाहिँ नराम्रो व्यवहारहरू सोच्छ है। तर हामी चाहिँ एउटा सकारात्मक आमा भएको कारणले अनि म यो ह्याप्पी मदर डेमा चाहिँ एन्जो है, आज नयाँ बिहानी है, अनि यसमा चाहिँ एकदमै आनन्द लाग्छ। नयाँ बिहानी अब दिनै जहिले पनि हुन्छ नयाँ बिहान है, यो सम्झेर हामी अघि बढिरहनु भएको छ। हुन्छ, यति भन्दै म सबैलाई यहाँ
धेरै धेरै धन्यवाद हाम्रो पास्टरनी आमालाई है। हाम्रो नयाँ बिहानीको लागि पनि उहाँले एकदमै राम्रो कमेन्ट फिडब्याक गरेर जानुभयो। यसरी नै हामी पनि अगाडि बढौँ, सबैजनाको मनोकामना पनि पुरा भएर जाओस् है। अनि यहाँबाट चाहिँ अब हामीले सबैको आफ्नो आफ्नो तर्फबाट सुन्यौँ। अब हाम्रो चाहिँ हाम्रो कोपिलाजी आएर चाहिँ उहाँको चाहिँ एकदम उहाँ चाहिँ हुनुहुन्छ पुलिस इन्सपेक्टर हुनुहुन्छ है। अब आउनु हुँदैछ उहाँ चाहिँ आएर दुई शब्द भनेर जाने है।
ल सबैलाई नयाँ बिहानी है सबैलाई, तपाईँहरूलाई सबैलाई नमस्कार है।
नयाँ बिहानीमा स्वागत छ है। नमस्कार।
हाम्रो बिहानीको आमाहरू एकदमै बहुतै राम्रो लाग्छ, स्ट्रङ छ है। अनि यो यस्तो प्रोग्रामहरू गर्छ, एकदम जोसिलो छ है। कहाँबाट यस्तो जोसिलो आएको, जोस चाहिँ आएको होला हौ? म त उहाँलाई पनि भन्छु है, जोस चाहिँ कहाँबाट आएको होला यस्तो भन्छु है। अन्त अब हामीलाई त्यस्तो जोस त आउँदैन साह्रै, तर यस्तो ग्यादरिङ हुँदा बोलाउनु हुँदा चाहिँ राम्रो लाग्छ आउनु, केही छैन है। तर अब एकदमै के केहरू अब यस्तो तपाईँहरूको जुन चाहिँ एनजिओमा जुन चाहिँ कतिवटा गर्नुहुन्छ है, त्यो चाहिँ अब त्यसमा चाहिँ अब इन्भल्भ हुनु सकेको छुइनँ है, मैले त्यसमा अब जोडिनु सकेको छुइनँ, तर पनि केही छैन। र तपाईँहरू के के प्रोग्राम भयो भने म आउँछु, केही छैन है। अनि अब भन्नु त के छ है, अब सबैले भनिसक्यो, सबै आमाहरूले भनिसकेका छन् अब आमाको विषयमा होइन। र सबै अब हामी जति आमाहरूको विषयमा भनिसकेका छन्, हामीहरू आमाहरू साँच्चै नै है स्ट्रङ आमाहरू हुनुपर्छ, किनभने हाम्रो पनि आफ्नो छोराछोरी छन् है। अहिलेको छोराछोरीले त बुझ्दैन, हामीले त हाम्रो समयमा त हामीले त दुःख गऱ्यौँ, अबको नानीहरूले दुःख गर्दैन। सुखमा हुर्केकोहरू सबै कुरो उनीहरूले जान्दैन, बुझ्दैन। आमा के हो त्यो पनि उनीहरूले अघि भर्खरै भन्नुभयो, कसले चाहिँ भन्नुभयो त्यो, कसले भन्नुभयो? उहाँले भन्दा चाहिँ मलाई आयो, किनभने हामी हाम्रो समयमा हामीले अहिले तक मेरो आमाको लागि म रुन्छु। अब 4 साल हुनु आँट्यो मेरो आमा बित्नु भएको, यो डिसेम्बरमा आमा बित्नु भएको 4 साल, अहिले तक म रुन्छु। के केरा खाँदा पनि मेरो आमाले मन पराउँथ्यो, खसीको मासु ल्याउँदा मेरो आमाले मन पराउँथ्यो, साग हरियो साग बनाउँदा मेरो आमाले साग मन पराउँथ्यो। अब यस्तो अब अहिलेको नानीहरूले त्यो आमाको महत्त्व बुझेको छैन, एकदमै बुझेको छैन। मेरो आमा भन्ने एउटा हुन्छ नि, त्यो छैन। अब कस्तो अब समय आइसकेको छ है। र हाम्रोको समयको आमा हामीले जो बुझ्यौँ बुझ्यौँ, अबको जेनेरेसनको नानीहरूले चाहिँ आमा बुझ्दैन है। तर पनि केही छैन, अब हाम्रो नानीहरूलाई चाहिँ हामीले त्यो पहिलाको कुराहरू चाहिँ भनिराख्नुपर्छ, पुरानो कुरा हाम्रो समयमा बितेको, हामीले दुःख पाएको कुराहरू चाहिँ कानमा चाहिँ लगाउँदै गर्नुपर्छ, राखेर चाहिँ भन्छु। तर मेरो त छोराछोरीसँग चाहिँ बाउ चाहिँ छैन खुल्ला, बाउ चाहिँ हामी चाहिँ अब घर चाहिँ दार्जिलिङ हो खासमा चाहिँ, तर मेरो बाउ आमाले यहाँ जग्गा दिनुभएको कारणले म चाहिँ यहाँ घरमा बस्छु, नानीहरू पढाउँछु लेखाउँछु है।
छोरा पनि छ, छोरा त अब ग्रेजुएसन कम्प्लिट भयो उसको, अब एमए गरेर ऊ अब जाँदैछ बाहिर देश पढ्न, होइन। अब छोरी पनि ग्रेजुएट गर्नु उसको 2 साल छ। अब के छ भने चाहिँ म चाहिँ मेरो छोरा र छोरीसँग एकदम खुल्ला छु। अघि कसले भन्नुभएको थियो आमा छोराछोरीसँग एकदम खुल्ला हुनुपर्छ भनेको थियो? साथी जस्तो हुनुपर्छ भन्थ्यो उहाँले। हेर्नुहोस् है, त्यसमा चाहिँ म मेरो छोराछोरीसँग चाहिँ म त्यस्तो छु, साथी जस्तो हामीहरू बस्छौँ, तिनजना बस्छौँ, बातचित गर्छौँ, छोरीले पनि सबै कुरा भन्छ, छोराले पनि सबै, एकदम हामी साथी जस्तो छौँ। तर बाउसँग छैन, बाउसँग छैन है, त्यस्तो छ। तर आमासँग चाहिँ त्यस्तो हुनुपर्छ, एकदम सही हो। आमासँग डराउने हुनुहुँदैन छोराछोरी। 15 वर्षदेखि छोरा होस् छोरी होस् एकदम साथी जस्तो हुनुपर्छ, माने बेस्ट फ्रेन्ड हुन्छ नि, त्यस्तो हुनुपर्छ, त्यो सही हो। म चाहिँ त्यस्तो छु है। अनि मलाई एकदमै खुसी लाग्छ तपाईँहरूको नयाँ बिहानी। अब एकदमै अब आमाहरू पहिला त आमाहरू धेरै तपाईँहरूको एनजिओको आमाहरू धेरै देखेको थिएँ, योपालि त कम्ती आमा देखेँ मैले है। अन्त केही छैन, अब योपालि त आमाहरू पनि पहिला पहिला त ड्रेस लगाएर आउनुभएको थियो सबै आमाहरू, योपालि त सिभिल ड्रेसमा देखेँ र खुसी लाग्यो, राम्रो लाग्यो है। धन्यवाद तपाईँहरूले हामीलाई यहाँ माइजूले पनि बोलाउनु भयो मलाई है, आएर यसो भेटौँ, यहाँ आउनुहोस् भनेर, हामीले भेटघाट गरौँ भनेर भन्नुभयो र म पनि आइपुगेँ है, खुसी लाग्यो। अनि त्यसले गर्दाखेरि एकदमै धन्यवाद माइजूलाई पनि, यहाँ सबैजनालाई। अब।